नेपालमा अहिले बलियो सरकार बनेको छ, स्थिरता आएको छ। हामी अब विकास र समृद्धि होस्, स्थिर शान्त र चाहिँ समृद्ध नेपाल नै हाम्रो इन्ट्रेस्ट हो भन्ने कुरा कसैले पनि भनाउन छुटाउनु भएन। यो चाहिँ एउटा सकारात्मक पक्ष मैले महसुस गरेँ र यस अर्थमा यो पटकको मेरो भ्रमण, अब पहिला पहिला त म पहिले भिन्नै पार्टीको अध्यक्षको रूपमा, कहिले प्रधानमन्त्रीको रूपमा त म गइराखेकै कुरा भयो। अहिले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा र एउटा दुई तिहाई बहुमतको सरकारको पक्षमा वातावरण बनाउन जाने नेताको रूपमा यो मेरो पहिलो भारत भ्रमण जस्तो हुन पुग्यो। र त्यहाँ जस्तो चाहिँ एयरपोर्टदेखि नै जुन सहयोग र सद्भावको वातावरण देखियो त्यो महत्त्वपूर्ण नै थियो। उहाँहरूले कुनै अर्थमा पनि एउटा दुई तिहाई बहुमतको सरकारको नेतृत्व गर्ने पार्टीको अध्यक्षलाई गर्नुपर्ने व्यवहारमा कोही कमी चाहिँ मैले महसुस गरिनँ। पर्याप्त चाहिँ ध्यान त्यसमा पुर्याइएको देखियो। यसरी यो भ्रमण, किनकि कुनै सम्झौता गर्नु त थिएन। अब हाइड्रोको बारेमा, टुरिज्म डेभलपमेन्टको बारेमा, बुद्धिस्ट सर्किट र ऊ सर्किट भने जस्तै दुईटै देशका महत्त्वपूर्ण चाहिँ धार्मिक स्थलहरूलाई जोडेर, महत्त्वपूर्ण प्राकृतिक स्थललाई जोडेर चाहिँ सहमति गर्नुपर्छ भन्ने बारेमा, ठुल्ठुला मेगा प्रोजेक्टहरूमा सकिन्छ भने जोइन्ट भेन्चर गरेर काम अगाडि बढाउनुपर्छ भन्ने बारेमा पनि सकारात्मक कुरा भयो। समग्रमा भ्रमण फलदायी भयो भन्ने नै मैले महसुस। मन्त्रीजीले हुँदैन भन्नुभएपछि त्यही आधिकारिक हो, त्यो त राम्रो कुरा भयो। यसबाट मन्त्रीजीहरूले काम सक्रियतापूर्वक गर्न थाल्नु भएको छ भन्ने बुझेँ मैले। यो विषयमा चर्चा त भइरहेकै छ, प्रधानमन्त्रीजीले पनि कतिपय अवस्थामा भन्नुभएकै छ। हामी दुवै अध्यक्षको बिचमा भएका छलफलको सन्दर्भबाट जरुरी पर्यो भने पूरक बजेट ल्याउनु पर्छ भनिएको हो। त्यसमा एउटा त म अब देशभरि पनि सबै ठाउँमा जाँदा जुन जनगुनासो, यो वृद्ध भत्ता एक पैसा पनि नबढाएकोमा साह्रैतिर भयो भनेपछि कमसेकम वृद्ध भत्ता दिनकै लागि भए पनि एउटा व्यवस्था त गर्नुपर्छ भन्ने सन्दर्भमा यो उठेको हो। अहिले निर्णय भइसकेको कुरा होइन। आवश्यकता ठान्यो सरकारले भने पूरक बजेट ल्याउने त उसको चाहिँ संवैधानिक, राजनैतिक, कानुनी सबै अधिकार छँदैछ।